जुन मैले बनाइदिएको ग्रेड सिट मेकर छ नि, यसलाई चाहिँ सबभन्दा पहिला तपाईहरुले कम्प्युटरमा डाउनलोड गर्नुभएपछि, यो धेरैले मोबाइलमा चलाएर चलेन भनेर भन्नुभयो। यो खास मोबाइलको लागि बनाइएको सफ्टवेयर होइन। यो एक्सेल चलाउने भनेको कम्प्युटर, ल्यापटप, डेस्कटपमा मात्रै हो। त्यस हुनाले जब यो तपाईहरुले मोबाइलमा डाउनलोड गर्नुहोस् तर कम्प्युटरमा डाउनलोड जहाँ जहाँ डाउनलोड गर्नुभए पनि ल्याउन चाहिँ यो चलाउनको लागि कम्प्युटर डेस्कटप ल्यापटपमै ल्याउन पर्ने हुन्छ। त्यसो हुनाले अब यो फाइल यहाँ ल्याइसकेपछि जुन यो जिप फाइल छ, यो तपाईहरुको चाहिँ आफ्नो आफ्नो कम्प्युटर अनुसार कसैको विनरारमा खुल्ला, कसैको 7 जिपमा खुल्ला, कसैको त्यतिकै पनि खुल्ने हुन्छ यो विनरार र 7 जिप सफ्टवेयर छैन भने। त्यसो हुनाले यसलाई सबैभन्दा पहिला के गर्नुहोस् भन्दाखेरि यही माथि डबल क्लिक गर्नुहोस् यसरी, अर्थात् यसलाई यसरी राइट क्लिक गर्नुभयो भने पनि यहाँनिर एक्सट्र्याक्ट अल भन्ने हुन्छ। यो यहाँ गर्नुभयो भने पनि के हुन्छ भन्दा यसो गरेपछि यस्तो देखिन्छ। यसलाई यहीँनिर एक्सट्र्याक्ट गर्नुभयो भने यहीँनिर चाहिँ यो त्यो जिपबाट चाहिँ यसरी खुलेर आउँछ। अब यो खुलेपछि जब यसलाई चाहिँ के गर्नुहोस् भन्दा फेरि पनि राइट क्लिक गरेर प्रोपर्टीमा जानुहोस्। अनि यहाँ मेरो चाहिँ यसमै बनाएको हुनाले केही देखिया छैन। तपाईहरुको यहाँनिर चाहिँ एउटा अनब्लक भन्ने टिक लगाउने ठाउँ देखिन सक्छ, त्यो इन्टरनेटबाट डाउनलोड गरिएका हुनाले त्यो टिक लगाउने ठाउँ देखियो भने त्यो खाली ठाउँमा यसरी यहाँ मैले यसरी टिक लगाए जस्तै गरी ट्याक्क टिक लगाएर एप्लाई गरेर ओके गरिदिनुहोस् पहिला। अनि त्यति गर्नु भएपछि अब त्यो के हुन्छ भन्दा त्यसलाई चाहिँ म्याक्रोले ब्लक गर्दैन। अनि यसलाई चाहिँ यसरी डबल क्लिक गर्नु भएपछि यो अटोमेटिक उसमा खुल्छ, एक्सेलमा खुल्ने हो यो। यसरी खुल्यो। अब यसरी खुलेपछि मेरोमा चाहिँ चलाइरहेको यहीँ बनाएकोले केही नभएको पनि हुनसक्छ, तर यहाँ माथितिर के हुनसक्छ भन्दा यसो गऱ्यो भने यहाँतिर चाहिँ एउटा पहेँलो स्क्रिनमा इनेबल एडिटिङ भन्ने मेसेज पनि आउन सक्छ। त्यो आयो भने इनेबल गर्नु होला। अनि अर्को कुरा यसमा चाहिँ म्याक्रो इनेबल छैन भने पनि तपाईहरुको कम्प्युटरको सेटिङमा म्याक्रो इनेबल छैन भने यो त्यति राम्रो काम गर्दैन। त्यसको लागि हजुरहरूले यहाँनिर गएर फाइलमा गएर अप्सनमा गएर यस्तो खुल्छ। त्यस पछाडि ट्रस्ट सेन्टरमा गएर अनि ट्रस्ट सेटिङमा गएर त्यसपछि म्याक्रो सेटिङमा गएर यहाँ चाहिँ यो टिक जहाँ पनि लागेको हुनसक्छ, तर के गर्नुहोस् भन्दा यो तल इनेबल भिबिए म्याक्रो भनेर यो तलकोमा चाहिँ टिक लगाउनुहोस्। यसो गर्दाखेरि तल माथि सर्छ नि, यो जहाँ भए पनि यो तल इनेबलमा चाहिँ टिक लगाउनुहोस्। अनि इनेबल एक्सेल 4.0मा नि टिक लगाउनुहोस्, यसमा पनि टिक लगाउनुहोस्, यो तिनवटा टिक लगाउनुहोस्। त्यस पछाडि यो एक्टिभेटको पनि यो जहाँ जहाँ जे जे भए पनि यो इनेबलमा चाहिँ टिक लगाएर राखिदिनु होला। अनि यो प्रोटेक्ट प्रिभ्यूको पनि यो यहाँ प्राय गरेर यो टिक लागेको हुन्छ, यसलाई प्राय नचलाउँदा पनि हुन्छ। यसलाई चाहिँ त्यसपछि ट्रस्टेड लोकेसन भन्ने हुन्छ। यो कहिलेकाहीँ यो तपाईहरुकोमा सीमा बाहेक डीमा राख्यो भने नचल्ने नि हुनसक्छ, डी पार्टिसनमा राख्यो भने नचल्ने नि हुनसक्छ। यसको लागि चाहिँ यहाँ गएर यहाँ एड न्यू लोकेसन गरेर मेरो चाहिँ यहाँ डी थपिसकेको छ, तपाईहरुको चाहिँ अरू छ भने यसो गर्नुभएपछि यो कम्प्युटर खोल्यो नि, यहाँ गएर दिस पिसीमा गएर यो मध्ये कुन चाहिँ पार्टिसन तपाईहरु एड गर्न चाहनुहुन्छ त्यसलाई यसरी सेलेक्ट गरेर ओके गर्नुहोस्। मेरोमा चाहिँ भएकोले नगर्दा भयो, ओके गर्नुहोस्। अनि यहाँ चाहिँ के गर्नुहोस् भन्दा यसमा पनि टिक लगाएर चाहिँ ओके गरिदिनुहोस् हैन। यति गर्नु भएपछि के हुन्छ भन्दा यहाँ चाहिँ यो मेरो यहाँ थपिया छ नि, यो जस्तो थपिन्छ त्यो फोल्ड पार्टिसनमा राख्नुभएको फाइलहरू पनि राम्ररी चल्छ यसमा। यसरी यति काम गर्नु भएपछि यसलाई चाहिँ यो म्याक्रो सेटिङ र एक्टिभेक्स र यो ट्रस्टेड लोकेसन तिनवटा चिज हाल्नु भएपछि यसलाई ओके गरिदिनुहोस्। अनि यसलाई ओके गरिदिनुहोस्। अनि त्यस पछाडि यो राम्ररी चल्छ। तर त्यहाँ के छ भन्दा इङ्ग्लिस डेट चाहिँ नेपाली डेटमा लेखिएका इङ्ग्लिस डेटमा कन्भर्ट नहुन सक्छ। त्यसको लागि चाहिँ तपाईहरुले त्यहाँ मैले दिएको लिङ्कमा एड-इन्स भन्ने एउटा फाइल छ, त्यसलाई डाउनलोड गरेर राख्न सक्नुहुन्छ। त्यसको लागि म छुट्टै भिडियो बनाएर राखिदिनेछु छोटो। यति गर्नुभएपछि यहाँ ओके गर्नुभएपछि अब यो के हुन्छ त, एकचोटि बन्द गरेर अन गर्नुहोस्। त्यस पछाडि यो सिधा यो खुल्छ। अनि यो यसमा चलाउने अरू खास केही पनि छैन। यसमा सबैभन्दा पहिला यो स्कुल डिटेल्समा गएर यो लोगोमा क्लिक गर्नुभएपछि सरहरूको आफ्नो लोगो कहाँ छ त्यहाँ राखेर ओपन गर्नुहोस्, त्यो लोगो ओपन भइहाल्छ। यदि त्यसो गर्दा भएन भने यहाँ राइट क्लिक गरेर अनि राइट क्लिक गर्नुभएपछि यहाँ चेन्ज पिक्चर भनेर आउँछ, तर यसमा मैले अटोमेटिक हुने गरी बनाइदिएको छ, त्यो भएकोले यसले चेन्ज पिक्चर देखाएन, नभए पनि केही छैन। अनि यो स्कुलको नाम भर्नुहोस्, ठेगाना भर्नुहोस्, प्रदेश भर्नुहोस्, इस्टाब्लिस इयर, यो डिटेल्सहरूले आफ्नो आवश्यकता अनुसार जे हो त्यो भर्नुहोस् हैन। जस्तो स्कुल ओपन डेट हैन, एकाडेमिक इयर कहिले हो, यिनीहरू सबै भर्नु भएपछि ब्याक जानुहोस्। त्यस पछाडि सब्जेक्ट म्यानेजमेन्टमा गएपछि चाहिँ यहाँनिर मुख्य काम भनेको यहाँनिर हो। जस्तो मानिलियो यसमा के गर्न सक्नुहुन्छ भने आफ्नो क्लासको यसो गर्नुभएपछि मैले यहाँ हचुवामा उसमा जे पाए त्यही राखिदिएको छु। यसमा चाहिँ सरहरूले सब्जेक्ट पनि आफ्नो ढङ्गले लेख्नुहोस्, अनि सब्जेक्ट कोडहरू छ भने सब्जेक्ट कोड नि यहाँ राख्नुहोस्, कम्पलसरी सब्जेक्ट कोड यहाँ राख्नुहोस्। अनि क्रेडिट our चाहिँ अब तपाईँहरूले सधैँ 2.5 भन्ने हुँदैन, किनकि यो नेपालीमा फर्स्ट टर्ममा सेकेन्ड टर्ममा त्यो 4 देखि माथि त के छ भन्दा 25 पूर्णाङ्क लिने, 50 पूर्णाङ्क लिने त्यस्तो छ। अब यो टोटलमा 5 घन्टा क्रेडिट our भयो भने यो चाहिँ 25 पूर्णाङ्क लिँदा त्यही अनुसार घटाएर तल ल्याउनु पर्यो। यो क्रेडिट आवरहरू यो सबै मिलाउनुहोस्। अनि यो चाहिँ इङ्ग्लिसको लागि 1 2 3 लाई हो, अरूलाई पर्दैन यो हैन। यो क्रेडिट आवरहरू अनि थ्योरी प्र्याक्टिकलको चाहिँ पूर्णाङ्कहरू सबै मिलाउनुहोस्। यदि मिलाउनु भएपछि यो सबै क्लासको त्यसरी मिलाइसक्नु भएपछि अनि त्यस पछाडि स्टुडेन्ट डिटेल्समा गएर स्टुडेन्टको नामहरू भर्नुहोस्। यहाँ स्टुडेन्टको नाम यता लेख्न खोज्नुभयो भने यहाँ लेखिँदैन, यहाँ नामहरू लेख्नु भएपछि यो सिरियल नम्बर अटोमेटिक आउँछ। यो सिरियल नम्बर राख्नुहोस्, त्यसपछि मेल फिमेलहरू भर्नुहोस्। अनि यहाँ जन्म मिति भर्नु भएपछि यसरी 2077 3 महिना 4 गते यसरी भर्नुभयो भने यहाँ इङ्ग्लिस डेट अटोमेटिक कन्भर्ट भएको छ नि हो। यसको लागि चाहिँ छुट्टै खाले सेटिङ चाहिन्छ, जुन पाए त्यो कम्प्युटरमा त्यसरी कन्भर्ट हुँदैन। यसको लागि म अर्को उस बताउने छु। यो गर्नुभएपछि यो बच्चाहरू चाहिँ तपाईँहरूको एक्जाममा इन्भल्भ भएको नभएको के हो त्यो एस नो गर्नुहोस्। यहाँ एक्जाममा इन्भल्भ नहुनेलाई नो गर्नुभयो भने त्यहाँ नम्बर इन्ट्री गर्ने ठाउँमा चाहिँ एब्सेन्ट भनेर देखाउँछ, त्यो भएकोले तपाईँहरूलाई चिन्न सजिलो हुन्छ। अनि यो सबै डिटेल्सहरू यहाँ भरेर सेभ गर्नुहोस्। अनि यो क्लास टिचरको नाम चाहिँ यहाँबाट चेन्ज गर्नु होला। यो क्लास टिचर कतिले क्लास टिचरको नाम चेन्ज भएन भन्नुहुन्थ्यो, यहाँ यो क्लास पढाउने क्लास टिचरको नाम जे हो त्यो यहाँ भर्नु होला। यो हरेकको यो सबैको त्यसरी नै यसरी नै यहाँ क्लास टिचरको नाम यो सबै डिटेल्स भर्नु भएपछि जस्तै यसरी यहाँ मैले केही लेखिदिएँ भने उता सिरियल नम्बर अटोमेटिक आउँछ। यसरी त्यो उतापट्टि सिरियल नम्बर नदाब्नु होला। यति गरेपछि यो सबै डिटेलहरू भरिसक्नु भएपछि विद्यार्थीको विवरण भरिसक्नु भएपछि के भयो, स्कुल डिटेल सामान्य छ, यो एकचोटि भरे भयो। सब्जेक्ट म्यानेजमेन्ट एकचोटि मिलाएर राखेपछि भयो। स्टुडेन्ट डिटेल भर्नुहोस्, त्यस पछाडि अरू केही पनि गर्नु, त्यस पछाडि डाइरेक्ट गएर अनि जो जो विद्यार्थीले जति जति नम्बर ल्याएको हो त्यो नम्बर चाहिँ यसरी यहाँ यो यहाँ माथि दाब्नुभयो भने यो हुँदैन, यसलाई चाहिँ यो उता लेखेकै डिटेल्स यहाँ आउने हुन्छ। अनि यहाँ सिरियल नम्बरहरू पनि उतापट्टि हालिसक्नु भएको छ, सिम्बल नम्बर उता हालेपछि यता आफै आउँछ। त्यो भएकोले हजुरहरूले यो पार्टमा मात्रै नम्बर चढाउनु होला। नम्बर चढाउँदा चाहिँ यहाँ माथि जति दिएको छ त्योभन्दा बढी चढाउनु पाउनुहुन्न, त्योभन्दा कम अर्थात् त्योसँग बराबर मात्रै चढाउनु पर्ने हुन्छ। त्यो भएकोले उतापट्टि नै यो कुन नम्बरको कति के हो त्यो पूर्णाङ्क सबै उताबाटै मिलाएर आउनु पर्ने हुन्छ। जस्तो यो माथि 0 छ, यहाँ मैले एकै हाल्यो भने पनि यसरी उस्तिन्छ, यो चढ्दैन।
भएकोले यहाँबाट यति नम्बर हालिसक्नु भएपछि अब तपाईँहरूको के हुन्छ भन्दा स्कुल डिटेल भर्नुभयो, सब्जेक्ट म्यानेजमेन्ट मिलाउनु भयो, स्टुडेन्ट डिटेल भर्नुभयो, अनि नम्बर हालिसकेपछि अरू चाहिने चिज चाहिँ यसले आफै बनाउँछ। त्यति गर्नुभएपछि अब मार्क लेजर हेर्नुहुन्छ भने मार्क लेजर पनि यहाँ यसरी आफै बनेर आउँछ उता नम्बर हालेपछि। ग्रेड लेजर चाहियो भने ग्रेड लेजर पनि यसरी उता नम्बर हालेपछि आफै बनेर आउँछ यहाँ यसरी। अनि त्यस पछाडि क्यारेक्टर हेर्नुहुन्छ भने यो क्यारेक्टरको पनि उता डिटेल्स भरिसकेपछि यसमा आफै क्यारेक्टर आउँछ। यहाँबाट क्लास छान्ने अनि रोल नम्बर कति क्लासको लागि कति दिने, रोल नम्बर मात्रै चेन्ज गरेपछि यो सबै आफै तयार हुन्छ। अनि मार्कसिट दिने हो भने मार्कसिट यहाँ आफै तयार भइसक्यो। यो क्लास छानेर यसरी रोल नम्बर मात्रै चेन्ज गर्नुभयो भने यहाँ भरेका डिटेल्सहरू सबै आफै आउँछन्। अनि त्यसलाई चाहिँ सेभ गर्ने हो भने यसरी पिडिएफमा सेभ गर्ने हो भने पिडिएफमा सेभ गर्ने, नत्र भए प्रिन्ट गर्न पनि सक्नुहुन्छ। अनि ग्रेड सिट दिने हो भने ग्रेड सिटमा यसरी क्लिक गरेपछि त्यही यसमा पनि क्लास छान्ने अनि रोल नम्बर चेन्ज गरेपछि यहाँ भएका डिटेल्सहरू सबै आफै परिवर्तन भएर आउँछ। अनि यसलाई पनि अब सेभ गरेर दिने हो, राख्ने भए पिडिएफ सेभ गर्नुहोस् यसो गरेर। प्रिन्ट गर्ने भए पनि यहाँ मैले यो कन्ट्रोल पी भनिरहेको छ, यो कन्ट्रोल पी दाबेर यहीँबाट अथवा प्रिन्ट प्रिभ्यूमा क्लिक गरेर यहाँबाट प्रिन्ट गर्न सक्नुहुन्छ। यसरी यति जम्मा जम्मी यति तिन चारवटा काम गरेपछि यो अरू चाहिँ सबै आफै तयार हुन्छ। अनि यो अरू बटनको काम भनेको चाहिँ यहाँ चाहिँ तपाईँहरूले यसले सेभ गरेको फाइल डाइरेक्ट यसले यहाँ यसरी खोलिदिन्छ, कहाँ सेभ गरेको थियो त्यो खोलिदिन्छ। अनि यसले चाहिँ समरी नोटिस पब्लिस गर्नको लागि यो को को पास भयो को को फेल भयो सब्जेक्ट वाइज यसले सबै डिटेल्स देखाउँछ। यहाँ यसलाई प्रिन्ट गरेर टाँस्न पनि मिल्यो। त्यसो हुनाले यसरी काम गर्न सकिन्छ। यो तल राखेको सफ्टवेयर डाउनलोडमा क्लिक गर्नुभयो भने चाहिँ जति पनि नयाँ भर्सन र नयाँ परिवर्तन भएका सफ्टवेयरहरू राख्यो भने यहाँ क्लिक गर्नुभयो भने यसले डाइरेक्ट यो लिङ्क खुल्छ। यो लिङ्क भएपछि तपाईँहरूलाई यहाँ चाहिने सफ्टवेयरहरू डाउनलोड गर्न सक्नुहुन्छ। जस्तो अघि मैले डेट चेन्ज नहुने कुरो थियो, यो डेट चेन्ज गर्नको लागि यो एडिन्स भन्ने फाइललाई यसरी क्लिक गर्नुभयो भने यसरी डाउनलोड माग्छ। यो डाउनलोड यसरी यहाँबाट डाउनलोड गर्नुहोला। अनि यो डाउनलोड गरेर जहाँ फाइल बस्छ त्यो फाइललाई चाहिँ अनि कपी गरेर लगेर यो चाहिँ दिस पिसीको सी ड्राइभको प्रोग्राम फाइलभित्र यस्तो यो एडिन्स भन्ने फोल्डर हुन्छ, त्यो एडिन्स भन्ने फोल्डरै ल्याएर यहाँ राखिदिनु होला। अनि त्यो फोल्डर त्यो फाइललाई यहाँ ल्याएर राख्नु भएपछि त्यस पछाडि तपाईँ फेरि यहीँबाट गएर यसो गरेर यहाँ एडिन्स भन्ने आउँछ, यो एडिन्समा क्लिक गरेर गोमा क्लिक गरेर, मेरो चाहिँ पहिल्यै हालिसकेको यहाँ आइसकेको छ, तपाईँहरूको छैन भने ब्राउजमा जाने यसरी। अनि ब्राउजमा गएपछि दिस पिसीमा अघि फाइल जहाँ राखेको थियो त्यहीँनिर पुग्नु पर्यो। यसो गरेर यो फोल्डर ओपन गरेर यो देखिएका मध्ये यो यसलाई एकचोटि यसलाई एकचोटि गरेर यो दुईवटा फाइललाई सेलेक्ट गरेर यसो गरेर ओके गर्नुभयो भने मेरो चाहिँ अगाडि नै खोल्यो, यहाँ देखाइरहेछ। यति गरेर ओके गर्नुभयो भने त्यस पछाडि यहाँ यो स्टुडेन्ट डिटेलमा हामीले डेट परिवर्तन हुँदाखेरि यो डेट पनि अटोमेटिक परिवर्तन हुन्छ, यहाँ अरू केही गर्नु पर्दैन।
यसरी चाहिँ यो चलाउन सकिन्छ।